नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। पैसा र पहुँच भएपछि सबैले रवाफ देखाउनु स्वाभाविक हो, तर त्यो रवाफको पनि एउटा सीमा हुन्छ। सामाजिक सञ्जालमा चर्को आलोचनाका कारण मन्त्री पदबाट राजीनामा दिएका शेरबहादुर तामाङपछि पुनः अर्की नेत्री अहिले विवादित बनेकी छन्। प्रदेश नम्बर 2 की राज्यमन्त्री डाक्टर डिम्पल कुमारी झा राज्यमन्त्री बनेको एक साता नबित्दै आफ्नो गृह जिल्ला रौतहट पुग्दा पत्याउनै नसकिने तामझाम थियो उनको। हुन पनि गाडीका ताँतीले उनलाई पछ्याएको दृश्य अनौठो, अपत्यारिलो मात्र होइन, आश्चर्यजनक पनि थियो। आजसम्म नेपालमा कहीँ कतै नदेखिएको त्यस्तो दृश्य जसले डिम्पललाई सामाजिक सञ्जालमा भाइरल बनायो। के थियो त त्यस दृश्यमा, हेरौँ यो रिपोर्ट। प्रदेश 2 की राज्य मन्त्रीको गाडी रवाफ, गृह जिल्लाको प्रस्थान फिल्मी शैलीमा। आखिर को थिए राज्य मन्त्रीको अघि पछि? सामाजिक सञ्जालमा भाइरल यो दृश्य कुनै दक्षिण भारतीय द्वन्द्व चलचित्रको होइन, न त कुनै चलचित्रको छायाङ्कनको दृश्य हो, न त कुनै जाम खुलेर निस्किएका गाडीको ताते नै हो। यो दृश्य हो नेपालको तराईमा पर्ने रौतहट जिल्लाको गौर चन्द्रनिगापुर सडक खण्डको। हेर्नुहोस्, प्रदेश 2 की राज्यमन्त्री डाक्टर डिम्पल कुमारी झा आफ्नो गृह जिल्ला रौतहट जाँदा देखिएको गाडीको लावा लस्करको दृश्य। साउन 9 गते मात्रै प्रदेश 2 बाट भौतिक पूर्वाधार राज्यमन्त्री बनेकी डिम्पल साउन 15 गते तामझामका साथ यसरी गृह जिल्ला पुगिन्। उनको रवाफ यति थियो कि पार्टीका कार्यकर्ताहरूले ठाउँ ठाउँमा उनलाई माला लगाएर स्वागत गरे। यतिमा मात्र सीमित छैन, चोक चोकमा तस्बिरसहित प्रवेशद्वार बनाई उनको सम्मान समेत गरियो। दृश्यमा हेर्नुहोस् कतिवटा गाडीको प्रयोग भएको छ। 1, 2, 3, 4, 5, 6, 55, 56, 57, 58, 59। हो, राज्यमन्त्री डाक्टर डिम्पल कुमारी झा आफ्नो गृह जिल्ला जाँदा क्यामेरामा मात्र 59वटा गाडी देखिए, बाँकी धेरै गाडी त क्यामेरामा कैद नै भएनन्। दक्षिण भारतीय चलचित्रमा शक्ति प्रस्तुतिका लागि बलियो आर्थिक अवस्था भएको नेता वा खलनायकले आफ्नो रवाफ प्रस्तुत गर्न यस्ता गाडीको प्रयोग गरेको पाइन्छ। तर हाम्री नेत्री जो विभिन्न कारणले पिछडिएको मधेसी समुदायको प्रतिनिधित्व गर्छिन्, उनको यो रवाफले के देखाउला? झा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डल सदस्य अनिल झाकी पत्नी पनि हुन्। यो बेला अनिल पनि डिम्पलसँगै रौतहटमा नै थिए। जिल्लाबाट पहिलो राज्यमन्त्री भएको भन्दै डिम्पलको गरुडादेखि सदरमुकाम गौरसम्मै स्वागत भएको थियो। उनी सवार गाडीको अघिपछि लाभलस्कर लागेका गाडीमा सवार अन्य व्यक्ति को हुन्? यो प्रश्न सबै नेपालीको मनमा उब्जिएको छ। अब सोचौँ, यतिका धेरै गाडीमा सवार गर्ने अरू व्यक्तिहरू को होलान्? अनि दक्षिण भारतीय चलचित्रको दृश्य झैँ यति विघ्न गाडीको ताँती लगाएर प्रदेशसभाकी मुख्यमन्त्रीले आखिर के को रवाफ देखाउन खोजेकी हुन्? यति धेरै गाडी प्रयोग गर्दा यसको खर्च कति पुग्यो होला? यति धेरै सङ्ख्यामा गाडीको लाभलस्कर लगाएर जाँदा उनले गरेको कामको उपयोगिता कतिको थियो? के यो पद तथा सम्पत्तिको दुरुपयोग होइन? मधेस आफै विभिन्न कारणले पीडित छ। यो अवस्थामा यस्तो नेत्रीबाट मधेसवासीले के आशा गर्ने? कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा कस्तो छ त भारतीय जाली नोटको जालो, यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कहिले अफगानिस्तानका नागरिक त कहिले पाकिस्तानका नागरिक अनि कहिले भारतीय नागरिक, विभिन्न समयमा गरेर प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्न भएको भन्दै पक्राउ गरेर सार्वजनिक गर्ने गरेको छ। अनि उनीहरूको साथबाट ठूलो परिणाममा नक्कली नोट पनि बरामद गर्छ। तर पनि नक्कली नोटका कारोबारीहरू निमिट्यान्न हुन सकेका छैनन्। अनुसन्धान अनुसार नेपालभित्र नै नक्कली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउने गरेको र काठमाडौँबाट भारत पुग्ने गरेको छ। कस्तो छ त जाली नोटको जालो, हेरौँ यो रिपोर्ट।
नेपालमा भारतीय जाली नोटको चलखेल कायमै। जाली नोट भारत लैजान नेपालको भूमि प्रयोग। आतंकवादको सेल्टर बन्न सक्ने खतरा उत्तिकै। प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमिट्यान्न हुन भने सकेका छैनन्। प्रहरीले जति सक्रियता बढाउँछ उति फरक शैलीमा उत्रन्छन् कारोबारी। करिब 20 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यस यता नेपालमा पटक पटक भारतीय जाली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। पछिल्लो 8 वर्षको अवधिमा मात्रै पनि नेपालमा 10 पटक भन्दा बढी भारतीय नक्कली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। जाली नोटसहित पक्राउ परेका केही महत्त्वपूर्ण घटना। 2066 पुस ललितपुरबाट जाली नोट छाप्न प्रयोग हुने मेसिनसहित एकजना पक्राउ। 2066 चैत काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय नक्कली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2067 असोज 40 लाख जाली भारतीय रुपैयाँ सहित थाइल्यान्डबाट नेपाल भित्रिएका एकजना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2068 पुस काठमाडौँको कलङ्कीबाट 1,20,00,000 भारतीय नक्कली नोट बरामद। 2068 चैत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2069 साउन काठमाडौँको न्यू रोडबाट 29,50,000 भारतीय नक्कली नोट बरामद, 3 जना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 करोड भारतीय नक्कली नोटसहित 2 पाकिस्तानी नागरिक पक्राउ। पटक पटक बरामद भएका यी नक्कली नोटको दृश्यले पनि नेपालमा कारोबार भइरहेको कुरा पुष्टि गर्छ। विश्लेषकहरू पनि जाली नोट कारोबार हुने कुरा स्वीकार्छन्।
विगतका केही वर्षमा कारोबार बढेको देखिरहेको थियो। कारोबार भन्ने भनेकोले तपाईँको नेपालमा कारोबार हुने होइन, नेपालबाट ट्रान्जिट भएर जाने अल्टिमेटली इन्डियामै हो।
अनुसन्धान अनुसार यसरी नेपाल भित्रने जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार नेपालमा प्राय 4वटा बाटो भएर जाली नोट भित्रिने गरेको छ।
जाली नोट आउने भनेको तपाईँ गल्फबाट आउँछ, जाली नोट सिङ्गापुरबाट आउँछ, जाली नोट तपाईँको ब्याङ्ककबाट आउँछ होइन, र फेरि नेपालमा आउँछ। नेपालबाट आएपछि नेपालबाट जाने भनेको इन्डियामै हो।
यी हुन् जाली नोट भित्रने route: Pakistan Karachi Kathmandu, Pakistan Oman Kathmandu, Bangkok Kathmandu, Singapore Kathmandu. यी विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये 90% भारतीय बजारमा पुग्ने र 10% चाहिँ नेपाली बजारमा नै कारोबार हुने अनुसन्धानले देखाएको छ। यसलाई हेर्दा जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको विश्लेषकहरूको ठहर छ।
मैले तराईमा यताकता कहिले कहिले अब बोर्डर पोइन्ट भयो नि त, काठमाडौँमा त्यति प्रयोग भएको देखिन्न, तर बोर्डरमा यताकता अलिअलि नोटहरू प्रयोग भएको देखिन्छ। त्यो बाहेक जाने भनेको भारतमै हो यो।
को को छन् त जाली नोट कारोबारमा संलग्न?
जाली नोटको कारोबारमा बहुराष्ट्रिय सञ्जाल संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार Singapore, Malaysia, Thailand, UAE, Pakistan, Nepal, Bharat, Bangladesh र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। केही वर्ष अघि काठमाडौँमा मुस्लिम समुदायका केही व्यक्तिको हत्या समेत भएको थियो। प्रहरी अनुसन्धान अनुसार ती हत्याका घटना पनि जाली नोटसँग जोडिएको थियो।
काठमाडौँका केही पहाडीहरू पनि देखिन्छन्, पहाडी मूलका, र त्योदेखि बाहेक काठमाडौँका केही मुस्लिम र काठमाडौँ बाहिरका पनि मुस्लिमहरू इन्भल्भ छन्। र तपाईँले केही घटनाहरू पनि याद होला, विगतमा यो सुटिङका घटनाहरू भएको थिए यहाँ केही वर्षभित्र, 8-10 वर्षभित्र। र इन्भेस्टिगेसन गर्दै जाँदाखेरि तपाईँको त्यसको ब्याकग्राउन्डमा पनि कता कता यो जुन जाली नोटको कारोबारसँग इन्भल्भ थियो कि भनेपछि त्यो इन्भेस्टिगेसनले त्यो कुरा चाहिँ देखाउँछ। फेरि
जाली नोटको जालोमा कतै न कतै आतंकवादको समेत कनेक्सन देखिएको छ। जानकारहरूका अनुसार आतंकवादीहरूले सेल्टरका लागि र योजना बनाउनका लागि नेपाली भूमि प्रयोग गर्न सक्ने खतरा देखिन्छ।
मैले यो अहिलेसम्म हेर्ने भने तपाईँको ठुलो सहरै हो, किनकि अब सानो ठाउँमा गयो भने लुक्न गाह्रो हुन्छ होइन। यस्ता व्यक्तिहरू लुक्ने भनेको ठुलो सहरमा लुक्ने हो। ठुलो सहर भनेको काठमाडौँ हो। काठमाडौँ बाहेक तपाईँको पोखरा होला, पोखरादेखि बाहेकका हाम्रो तराईका केही ठुल्ठुलो जिल्लाहरू छन्, ठुल्ठुलो सहरहरू छन्, त्यहाँ उनीहरूले सेटल लिने हो। र यस्ता ठाउँहरूमा चाहिँ हामीले टाइम टाइममा यो निगरानी चाहिँ बढाइराख्नुपर्छ जस्तो लाग्छ मलाई त।
यस्ता गतिविधिको निगरानी बढाउने, सूचना लिने, अनुसन्धान गर्ने र सहकार्य गरेर काम गर्नु आवश्यक देखिन्छ।
एउटा त हामीहरूको निगरानी बढाउने यस्तो कुराहरूमा र सूचनाहरू बढीभन्दा बढी लिने हामीहरूले यिनीहरूको बारेमा, र अर्को जुन देश टार्गेटेड छ त्यो देशसँग जोइन्टली हामीहरूले अनुसन्धानहरू गर्ने। त्यसो गरेपछि के हुन्छ भने जोइन्टली इन्भेस्टिगेट गरेपछि हाम्रो इन्भेस्टिगेसन दायरा पनि बढ्छ र यस्तो कुराहरू चाहिँ हामीले काउन्टर गर्न सक्छौँ जस्तो लाग्छ मलाई त।
नेपालमा विशेष गरी पाकिस्तानी आतंकवादका सदस्य र इन्डियन मुजाहिदिनको खतरा बढी भएको विश्लेषकहरूको निष्कर्ष छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, जाली नोटको बाछिटाले नेपालमा थुप्रै अपराधका घटनाहरू भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेको छ। आखिर यो लुकामारी कहिलेसम्म त? यो विषयमा सरकारवालाले गम्भीर भएर सोच्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।